नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट सधैँको आइतबार जस्तै आज पनि हामी ठिक 8:15 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आइपुगेका छौँ। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा तयार पारिएको हो। आज हामीले काठमाडौँको नक्साल स्थित बहिरा बालकको स्कुलबारे फिचर, राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी सचिव रमा ढकालद्वारा अपाङ्ग महिलाको विषयलाई लिएर गरिएको विश्लेषण र अपाङ्ग गतिविधि सम्बन्धी रोचक जानकारी लिएर आएका छौँ। साथमा तपाईँका लागि अपाङ्ग सम्बन्धी प्रश्न पनि रहेका छन्। कोही पनि व्यक्ति आफ्नो व्यक्तित्वमा अपाङ्गता नरहोस् भन्ने चाहन्छन्, तर लापरवाहीको कारण वा नचाहँदा नचाहँदै पनि दुर्घटना भइहाल्छ। आज यस्तै लापरवाहीका कारण अथवा समयमा उपचार गर्न नसकिएका कारण थुप्रै दाजुभाइ दिदीबहिनीहरू कान सुन्न सक्दैनन्। हातको इसारा अथवा साङ्केतिक भाषा नै उनीहरूको बोलीको सहारा र माध्यम बनेको छ। यति हुँदाहुँदै पनि उनीहरूको दक्षतामा भने प्रश्न चिन्ह लगाउने ठाउँ नै छैन। कान नसुन्नेले पनि स्कुल पढेका छन्। काठमाडौँको नक्सालमा पनि बहिराहरूले मात्र पढ्ने स्कुल रहेको छ। 2023 सालमा स्थापना भएको यो स्कुलमा सुरुमा 4 जना बहिरा विद्यार्थीहरूद्वारा पढाइ सुरु गरिएको थियो। अहिले भने यो स्कुलमा विद्यार्थीको संख्या करिब 300 रहेको छ। आज यही बहिरा विद्यार्थीहरूले पढ्ने गरेको स्कुललाई लिएर हाम्रा साथी जगदीश प्रसाद अधिकारीले तयार पार्नुभएको एक सामग्री।
बहिरा विद्यालयकी सहप्रधानाध्यापक पद्म अर्याल बहिरा विद्यार्थीहरूसँग हेलमेल गर्नुभएको आज 36 वर्ष भइसक्यो। सधैँभरि एकै प्रकारको वातावरणमा पढाउँदा दिक्क लाग्नुको साटो उहाँलाई झन् पछि झन् जाँगर लाग्ने गरेको छ। सुरुका दिनमा बहिरा विद्यार्थीलाई पढाउन केही कठिन भए पनि एकपटक सम्झाउन सक्यो भने पढाउन निकै सजिलो हुने अनुभव पद्म अर्यालसँग छ।
कन्सेप्ट क्लियर गर्नुपर्ने। उनीहरू नबुझ्नाले अब यसलाई उनीहरू भर्खर आएकोलाई हामीले यसलाई जे थाल भने थालै भन्छ, उनीहरू किन कानले के पनि सुन्दैन नि, ओठको चालमा उनीहरूले बुझ्छ पहिले त। अनि जब हामी साङ्केतिक भाषा सिकाउँछौँ, अनि त्यसपछि साइन सिकाउँछौँ, त्यसपछि फिङ्गर स्पेलिङ गर्छौँ, त्यसपछि ओठको चाल देखाउँछौँ, त्यस्तो चाल अनि फेरि लेखेर देखाइदिन्छौँ, फेरि म्याचिङ गर्छौँ। यस्तो गर्दा गर्दा अनि कन्सेप्ट, ए यो त चिया खाने भाँडो कप रहेछ भनेर बुझ्छ उनीहरूले, नत्र भने उनीहरू के पनि बुझ्दैन। पहिले आउँदा त उनीहरू जेलाई जे भने पनि त्यही हो भन्ठान्छ उनीहरू, किनभने के पनि सुनेकै हुँदैन उनीहरूले, कन्सेप्टै हुँदैन उनीहरूको। कन्सेप्ट क्लियर गर्नलाई चाहिँ 3-4 वेबाट कन्सेप्ट क्लियर गरेपछि अनि पक्का भएर अनि सिक्न थाल्छ।
बहिरा विद्यार्थीले पढ्दाखेरि अन्य बाहिरी कुराले असर पार्न सक्दैन, किनकि दुवै कानले सुन्न नसक्ने हुँदा शिक्षकले साङ्केतिक भाषामा बुझाएको कुरा बाहेक अरू कुरा थाहा हुँदैन। त्यसैले त पढ्न पनि निकै राम्ररी सक्ने र काम गर्न पनि सक्ने दह्रो आत्मविश्वास प्रधानाध्यापक पद्म अर्यालले सँगाल्नु भएको छ।
बहिराहरूले बुझेर पढेर उनीहरू अहिले यसरी सक्षम भएका छन् र 4 ब्याच एसएलसीले एसएलसी पास पनि गरिसके, अरू पनि पढ्दैछन्, उत्सुक छन् पढ्नको लागि, काम सिक्नको लागि पनि उत्सुक छन् उनीहरू, पढ्नको लागि धेरै उत्सुक छन् उनीहरू। अझ उनीहरूलाई त उच्च शिक्षामा जाने ठुलो मनसाय छ। अहिलेसम्म उच्च शिक्षाको लागि चाहिँ हामीले व्यवस्था गर्न सकेको छैन। यिनी 10+2 खोल्न पाए धेरै राम्रो हुन्थ्यो। उनीहरू पढ्न सक्छन्, काम गर्न सक्छन्। यिनीहरूले इलम सिके भने हाम्रो अनुभवबाट त के बताउँछ भने अरू सुन्नेले भन्दा पनि यिनीहरूले राम्रो काम गर्छन्।
बहिराहरूलाई पढाउनु त्यति सजिलो छैन, त्यसैले बहिरा स्कुल नक्सालमा पढाइ सुरु गर्नु अघि सबभन्दा पहिले साङ्केतिक भाषा सिकाइन्छ। साङ्केतिक भाषा सिकेपछि विद्यार्थीको स्तर हेरेर कक्षामा भर्ना लिने गरिन्छ। फेरि पनि प्रधानाध्यापक पद्म अर्याल।
साङ्केतिक भाषाबाट सबै कुरा अवगत गराएपछि अनि त्यसपछि कक्षा 1 मा लगेर 10 कक्षासम्म हामी पढाउँछौँ यिनीहरूलाई। र 3 प्रिपरेटरी क्लास, त्यो पूर्व प्राथमिक क्लास 3 सम्म चाहिँ डेफ एजुकेसन हो। त्यसपछि आएर चाहिँ हामी अधिराज्यको नर्मल स्कुलमा जुन करिकुलमहरू, जुन पाठ्यक्रम सञ्चालन भएको छ त्यही पाठ्यक्रम अनुसार पढाउँछौँ। तर त्यो पढाउँदाखेरि हामी लेक्चर मेथडबाट गर्न गाह्रो हुन्छ यिनीहरूलाई। यिनीहरूलाई चाहिँ हामीले साङ्केतिक भाषाबाट पढाउनु पर्ने भएको हुनाले त्यो लेसनलाई पुरा सिम्पल पारेर उनीहरूले बुझ्ने किसिमको गरेर अनि तिनीहरूलाई एकदम टिचरलाई धेरै प्रयत्न गर्नुपर्छ, धेरै गाह्रो छ यिनीहरूलाई, तर त्यति गरे अनुसार फल चाहिँ छ।
बहिरा स्कुल नक्सालबाट एसएलसी पास हुने विद्यार्थीहरू पहिलो र दोस्रो श्रेणीका मात्र छन्। तेस्रो र पास मात्र हुने विद्यार्थीहरू त छँदै छैनन्। यो स्कुलमा अध्यापन गराउने शिक्षकहरूका अनुसार बहिरा विद्यार्थीहरूको एसएलसीको रिजल्ट निकै नै उत्साहजनक रहेको छ। तर एसएलसी पास गरिसकेपछि पनि दोभाषीका अभावका कारण पढाइलाई स्थगित गर्नु परेको छ। फेरि स्कुलमा पढाउँदा साधारण विद्यार्थीलाई भन्दा बढी समय दिएर बहिरा विद्यार्थीलाई पढाउनु पर्ने हुन्छ। शिक्षक ऋषि देवकोटा।
जाँदाखेरिमा अरू स्कुलमा अरू विद्यार्थीलाई पढाउन र यहाँ पढाउनलाई जुन तयारी गरेर जानुपर्छ नि, त्यो तयारी नै यहाँको चर्को तयारी हुनुपर्छ कि समय अत्यन्त चाहिँ नि थोरै हुन्छ, थोरै समयमा यिनीहरूलाई धेरै सिकाउनु पर्ने हुन्छ। हाम्रो तालिका श्रीमान सरकारले भनेर वा हाम्रो यो स्कुल सञ्चालन गर्ने संस्थाहरूले छुट्टै बढी समयको व्यवस्था गर्न सकेका छैन। त्यही निर्धारित समयभित्र थुप्रै ज्ञान उनीहरूलाई थुप्रै यत्रो पाठ्यपुस्तकहरूको सबै कुराहरू सिकाउनु पर्ने हुन्छ। र यो चिजको लागि समय चाहिँ मिनेट मिनेटको समय चाहिँ हामीले खेर नफाल्ने किसिमले हामी कक्षामा प्रस्तुत हुनुपर्छ।
2022 सालमा डाक्टर लक्ष्मीनारायण प्रसादले बहिराहरूलाई पढाउनु पर्छ भन्ने कुरा लेखी दरबारमा बिन्ती चढाएपछि मुमा बडा महारानी रत्नराज लक्ष्मी देवी शाहबाट बाल मन्दिरमा बहिरा विद्यार्थीहरूलाई शिक्षा दिन हुकुम बक्सेको थियो। सुरुका दिनमा यो स्कुलमा अध्ययन गर्ने बहिरा विद्यार्थीहरूका लागि निशुल्क शिक्षा उपलब्ध थियो। बहिरा विद्यार्थीका लागि चाहिने आवश्यक शैक्षिक सामग्री पनि निशुल्क नै उपलब्ध थियो। तर अहिले भने यो स्कुलमा पढ्न निश्चित शुल्क तिर्नुपर्छ। पढ्नका लागि स्कुलमा शुल्क तिर्नु परे पनि विद्यार्थीहरूमा उत्साह त छ नै। बहिरा विद्यार्थी ठुलो भाइ तिमल सिन्हाको विचारलाई अनुवाद गर्दै शिक्षक ऋषि देवकोटा।
अहिले जाँच आइरहेको छ। जाँचको अगाडि कोसिस गर्नुपर्ने, धेरै कोसिस गर्नुपर्ने कामहरू गर्छु बिहानमा। र बिहान 8 बजे खाना खान्छु होला, 9 बजीदेखि बसमा आउनुपर्छ स्कुलमा। नयाँ बानेश्वरदेखि म बस कुर्दै कुर्दै यहाँ स्कुल आइपुग्नुपर्छ। त्यसपछि बिहान 10 बजे स्कुलमा आएर राष्ट्रिय गान गरेर स्कुलका कार्यक्रमहरूमा म लाग्छु। अहिले जाँच दिँदैछु।
बहिरा विद्यार्थी अमृता पहाडीको विचारलाई फेरि पनि अनुवाद गर्दै शिक्षक ऋषि देवकोटा।
ठिकै छ। अब पढेर बिस्तारै 10 कक्षा पास गरिसकेपछि त्यो उहीँ चितवनमा नै सम्भव भयो भने बहिरा स्कुल खुल्यो भने बहिरा स्कुलमा शिक्षिका भएर पढाउने, विभिन्न व्यावसायिक तालिमहरू अपाङ्गहरूलाई दिएर बहिराहरूको विकासमा नै लाग्ने मेरो लक्ष्य छ, योजना छ।
हाम्रो समाजमा आज पनि छोरी जन्मदा दुःख मनाउ गर्ने आमा बाबु प्रशस्तै छन्। त्यसमा पनि त्यही छोरी अपाङ्ग भइदियो भने उनीहरूको जीवन अन्धकारमा नै बित्ने गर्छ। यो कुरा सबै ठाउँमा भने पक्कै लागू हुँदैन, किनभने धेरै अपाङ्ग महिलाहरू सफलताको सिँढी चढेको उदाहरण हामी कहाँ छ। आजको हाम्रो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालकी सचिव रमा ढकालले यिनै समस्याका विषयलाई लिएर केही कुरा बताउनु भएको थियो। प्रस्तुत छ उहाँकै आवाज।
म चाहिँ मेरो जन्म चाहिँ मकवानपुरमा भएको थियो र हाल चाहिँ म अहिले काठमाडौँमै बस्छु। मेरो अपाङ्गता चाहिँ म चाहिँ एउटा शारीरिक अपाङ्ग हो। मेरो चाहिँ पोलियो लाग्यो, एउटा देब्रे खुट्टामा चाहिँ केही कमजोरी आएको छ र म चाहिँ नि अब विभिन्न सङ्घ संस्थामा पनि भोलिन्टियरको रूपमा काम गरेर आएको छु। र जुन महिला अपाङ्ग महिलाहरूको स्थिति भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ सामाजिक स्थितिमा जानुपर्दा चाहिँ मेरो विचारमा चाहिँ पारिवारिक स्थिति चाहिँ जुन हामी जब बच्चा जन्मिन्छ त्यति बेला चाहिँ छोरी मान्छे जन्मियो भने चाहिँ पारिवारिकमा चाहिँ एकदम जनचेतना चाहिँ एकदमै धेरै कमी जस्तो लाग्छ। र त्यो कारणले चाहिँ अब परिवारमै जनचेतना छैन भनेदेखि चाहिँ अब उहाँहरूले केही कुरै बुझेको हुँदैन, त्यो छोरी मान्छेलाई बढी हेला गर्ने चाहिँ कारण देखेको छु। र त्यसपछि अब जब छोरी मान्छेमा फ्यामिलीमा जब अवेरनेस आउँदैन भनेदेखि चाहिँ त्यसपछि चाहिँ उहाँहरू चाहिँ स्वत शिक्षाबाट पनि वञ्चित हुनुहुन्छ जस्तो लाग्छ। किनभने छोरा मान्छेलाई भने अब अपाङ्ग छोरा छ भनेदेखि चाहिँ उनीहरूले जसरी भए पनि बोकेर भए पनि लिएर जान्छ र त्यसमाथि पनि छोरी चाहिँ यदि इनकेस अपाङ्ग छ भनेदेखि उनीहरूलाई अब होइन त्यस्तो हामी बोकेर लान सकिँदैन भन्ने स्थिति चाहिँ छ। त्यो कारणले चाहिँ उनीहरू झन् स्वत यत्तिकै नै शिक्षाबाट वञ्चित भएको देखिन्छ। र त्यसपछि अर्को कुरा छ जुन रोजगारीको कुरा छ। रोजगारीमा पनि अब उहाँले पढेको हुँदैन र अब आजकलको जमानामा नपढिकन चाहिँ नि रोजगारीको काम पाइन्छ, सजिलै पाइन्छ भन्न सकिँदैन। त्यो कारणले एकबाट एउटाको कमीले गर्दा लगातार सबै कुराबाट चाहिँ अपहेलित हुँदै जानुपर्ने जस्तो देखिएको छ। र त्यसपछि चाहिँ अर्को छ जस्तो सरकारले कति धेरै नीति नियम धेरै कुरा बनाएको छ र त्यसमा पनि हामीलाई चाहिँ समाहित गरेको चाहिँ देखिँदैन। जस्तो नमुनाको लागि एउटा जस्तो महिला आयोग गठन भएको छ, त्यसमा चाहिँ अपाङ्ग महिलाको खोइ त कहाँ छ त, को छ त अपाङ्गहरू, अपाङ्ग महिलाको प्रतिनिधित्व गर्ने मान्छे को छ त? र सरकारले चाहिँ कुनै पनि पक्षमा चाहिँ नि हामीलाई चाहिँ समाहित गरेर लिएर गएको छैन। जस्तो विभिन्न ठाउँमा सेमिनार गोष्ठी महिलाहरूकै लागि गरिरहेको हुन्छ, त्यसमा त खोइ त अपाङ्ग महिलालाई त कहिले पनि बोलाएको देखिँदैन। अर्को कुरा छ जस्तो बिहाबारीको कुरामा पनि अपाङ्ग महिलाहरू धेरै पछि परेको छन्, किनभने एक त महिलाहरू हो, आफ्नो कुरा चाहिँ एकदम प्रष्ट रूपमा खोलेर भन्न सक्दैनन् र अर्को कुरा चाहिँ अपाङ्ग महिला भएको कारणले अब कसैले बिहाबारी गर्छ भनेर पनि उनीहरूले सोचेको पनि हुँदैन। म बिहा गर्न सक्छु, मेरो पनि घरबार हुन्छ भनेर चाहिँ उनीहरूले एकदम सोचेकै हुँदैन। मेरो विचारमा चाहिँ यो सबै कुरालाई हटाउने हो भने चाहिँ हामीले आफू अपाङ्ग भएको महिलाहरूमै चाहिँ एउटा चाहिँ युनिटी आउनु पर्यो। युनिटी भनेको मतलब सबै महिलाहरू चाहिँ एकजुट भएर चाहिँ दबाबलाई सरकारलाई दबाब दिने हो कि अथवा अब हाम्रो लागि कोही काम गर्ने चाहिँ कुनै माथिल्लो स्तरको कुनै संस्था छ कि त्यसलाई दबाब दिने हो कि, त्यो मार्फत गयो भने चाहिँ सजिलो हुन्छ। किनभने अब एक एक महिलाले गएर कराउँदाखेरि त एउटा महिलालाई त प्राय चिनेको पनि हुँदैन, के पनि हुँदैन, के भएको भन्छन्, हाँसी मजाक हुन्छ। र त्यो कारणले चाहिँ नि समूहमा गएर तिमीहरूले चाहिँ यस्तो यस्तो हाम्रो नीति नियम यस्तो यस्तो छ, किन गरेनौ, किन हामीलाई चाहिँ गरेनौ, सबैको लागि शिक्षा भनेको छ, त्यसमा चाहिँ किन अपाङ्ग महिला, अपाङ्ग बालबालिका चाहिँ किन चाहिँ वञ्चित भएको छन् त भन्ने कुरा पनि त्यसरी दबाब दिन सक्यो भने चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ समाहित भन्ने जुन कुरामा पनि इन्क्लुजन भन्ने आजकल कुरा निस्किरहेको छ, त्यसमा पनि हामी आफै जानु पर्यो, हामीले घचघच्याउनु पर्यो। र जुन राष्ट्रिय अपाङ्ग महासङ्घ छ त्योले पनि मेरो विचारमा लाग्छ राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ बढी दबाबको काम चाहिँ गर्नु पर्यो, न कि त्यो क्रियाकलापमा बढी डिपेन्डेन्ट हुनु भएन। र उसको काम भनेको त नीति नियमलाई कसरी इन्फ्लुएन्स गर्ने हो, कसरी सरकार माझ लाने हो, कसरी दबाब दिने हो भन्ने कुरामा चाहिँ नि बढी चाहिँ आफू चाहिँ त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ। होइन भनेदेखि चाहिँ एकजना अपाङ्ग गएर एकजना अपाङ्गले मन्त्रालय कुरेको भरमा चाहिँ सरकारले केही पनि गर्नेवाला पक्ष जस्तो देखिँदैन। त्यस कारणले चाहिँ सबै महिला दिदीबहिनीहरू चाहिँ, अपाङ्ग महिला दिदीबहिनीहरू चाहिँ आएर आफूले गर्न सकिने दबाब समूह सिर्जना गर्ने हो कि अथवा राष्ट्रिय अपाङ्ग महासङ्घलाई चाहिँ ल यसरी गर्नु पर्यो भने राष्ट्रिय अपाङ्ग महासङ्घलाई नै दबाब दिने हो, त्यसरी गरियो भने मात्र चाहिँ यसको चाहिँ केही 1-2% चाहिँ यो समस्याहरू चाहिँ केही समाधान हुन्छ कि जस्तो चाहिँ मैले सोचेको छु।
कार्यक्रमको तेस्रो भागमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि भूमिकला पौडेलबाट।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा र डेनमार्क अपाङ्ग महासंघ DSI को सहयोगमा अपाङ्गहरूका लागि परियोजना प्रस्ताव तथा प्रतिवेदन लेखन तालिम हालै राजधानीमा सुरु भयो। उक्त कार्यक्रमको उद्देश्य अपाङ्गहरूको क्षमता अभिवृद्धि गर्नु रहेको कुरा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले जनाएको छ। अपाङ्ग नवजीवन केन्द्र कोहलपुरको आयोजनामा अपाङ्गहरूको समस्या र हाम्रो दायित्व विषयक एक दिने विचार गोष्ठी बाँकीमा सम्पन्न भयो। उक्त विचार गोष्ठीमा अपाङ्गहरूको विकासका लागि केन्द्रदेखि स्थानीय स्तरसम्म श्री 5 को सरकारबाट नीतिगत व्यवस्था गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने कुरामा गोष्ठीका सहभागीहरूले जोड दिएका थिए। रामग्राम अपाङ्ग सङ्घको आयोजनामा नवलपरासीमा अपाङ्गहरूको विषयमा स्थानीय निकायको भूमिका विषयक एक दिने गोष्ठी हालै सम्पन्न भयो। उक्त गोष्ठी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष श्री मुनेश्वर पाण्डेको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। अपाङ्ग मानव अधिकार एवं सरोकार मञ्च नेपालको आयोजनामा अपाङ्गहरूका लागि शिक्षा, स्वास्थ्य र रोजगार विषयक एक दिने अन्तर्क्रिया कार्यक्रम त्रिभुवन नगर जेसिस भवन गोराईमा सम्पन्न भयो। जिल्ला प्रशासन कार्यालय दाङका प्रशासकीय अधिकृत राजाराम सुवेदीको प्रमुख आतिथ्यमा सञ्चालन भएको उक्त कार्यक्रममा अपाङ्गता सम्बन्धी विद्यमान कानुन कार्यान्वयन गर्न सबैले पहल गर्नुपर्ने कुरामा जोड दिएको थियो।
सिन्धुपाल्चोक गाती गाविस तल्लो सिगार्से वडा नम्बर 2 का श्रोता साथी जयबहादुर श्रेष्ठले हामीलाई पत्र मार्फत अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन गरेको जानकारी पठाउनु भएको छ। धन्यवाद श्रोता साथी जयबहादुर श्रेष्ठज्यू। कार्यक्रमको अन्त्यमा श्रोता सहभागिता नम्बर 3 को शीर्षक अन्तिम एकपटक टिपाउँदैछौँ। हाम्रो शीर्षक छ अपाङ्गहरूको विकासको लागि पहिलो आवश्यकता के हुन सक्छ। शीर्षक पुनः एकपटक, अपाङ्गहरूको विकासको लागि पहिलो आवश्यकता के हुन सक्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार भाद्र 5 गते भित्रै आइपुग्ने गरी हामीलाई लेखी पठाउनुहोला। उत्कृष्ट श्रोतालाई विशेष पुरस्कार प्रदान गरिनेछ भने सहभागी सम्पूर्ण श्रोतालाई सृजना त्रैमासिक र अपाङ्ग आवाज मासिक पत्रिका हुलाक मार्फत पठाइनेछ। आजको हाम्रो अपाङ्ग आवाज यति नै। कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। हामीलाई फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 493211। हामीलाई इमेल गर्नु परेमा dhrc@wlink.com.np। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथीहरू सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।